ल।
माइकले।
जय श्री स्वस्थानी माता की, आनंद कन्द भगवान की, भगवान शिव की, भगवान पार्वती की, सत्य देवी की, बलभद्र की,
जय। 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 जय।
श्री स्वस्थानी माता की। ल, अब हामी कथा प्रारम्भ गरिने स्तुतिबाट सुरु गर्छौँ। कथा भन्ने र सुन्ने सबैले चन्दन, अक्षता, फूल हातमा लिएर जोड्नुहोला र पण्डितले तलको स्तुति पढ्नुहोला। यम वर्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्दितै दिव्यस्तवै वेदै साङ्गपद कर्मोपनिषदि गृह्यन्ति एम सामगा ध्यान अवस्थित ततगेतन नमसा पश्यन्ति अन योगिनो यस्यान्तरं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीम चन्दन चर्चितोज्ज्वलपु शुक्लाम्बरा मल्लिका मङ्गला कीर्तकुण्डला परविला सन्तु मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम मूकं करोति वाचलं पङ्गु लङ्घयते गिरिं यत्कृपातमं वन्दे परमानन्दनं। नमो भगवते तस्मै व्यासासमिते जसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतम्। सबै पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु र श्रोताले एकचित्त भएर कथा सुन्नुहोला। जय श्री स्वस्थानी माता की, आनन्द कन्द भगवान की।
जय। किताब त्यो किताब जग्गामा चढाइदियो हुन्छ।
ल परमेश्वर, अब हामी परो पैसा छ नै।
किताबको पछाडि राख्नु त अहिले।
ल, हाम्रो युट्युबबाट हेर्नुभएको पनि दर्शक साथीहरूले यदि नियमपूर्वक तपाईँहरूले चाहिँ यसरी भिडियो हेरेर यदि आराधना गर्दै हुनुहुन्छ र यो भिडियोलाई साँच्ची मानेर पढ्नुभएको छ भने तपाईँहरूले पनि फुलपाती लिएर आफूले चाहिँ बस्नुहोला। र अब हामीले हिजो अस्ति अरू अध्याय पढियो, आज अष्टमौँ अध्यायमा छौँ र अष्टमौँ अध्यायबाट आज हाम्रो सुरु हुँदैछ। र कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान सङ्ग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै हाहाकार गरेर दश दिशातिर भागे। ती परम्पर भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिई विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला? तस्मात् अब आफ्नो प्राण रक्षा गर्नु उचित देखिन्छ हो भन्दै दक्ष दश दिशा भागे। नारायण सहित देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्नो जीवन बचाई भागेका देखि वीरभद्र नागले झैँ निश्वास फेरी वर्षाकालको मेघ झैँ गर्जी तत्काल दक्षको टुप्पी समाते भूमिमा ढलाई बोध गराए, पापिष्ट दक्ष, तैँले महादेवका अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्। तँ जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न, त्यो भौलाहा हो, त्यसलाई नडाके मलाई के होला भनी त्रिलोकका ईश्वरको निन्दा गरिस्। अब यस बखतमा तेरो राक्षस ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्का नै पुरा गराउनु। अब तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी, बिरिङ्गी, चतुष्टि योगिनी, भूत प्रेत, विषम ज्वर, महाकाली आदिले प्रसन्न भई शिव निन्दक दक्ष प्रजापतिको नाश गर्यो। धन्य धन्य वीरभद्र, तिमी सामान वीर यो संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे। यसपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना पतिको शिर यज्ञकुण्डलमा होमिदिएको देखेर अन्त्यमा अधैर्य भई ठुलो हावा चल्दै केराको थाम ढले झैँ पृथ्वीमा ढली मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्। हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा र आफ्नो मृत्यु प्राप्त भयो, मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसहित प्रार्थना गरिन्। हे ईश्वर, मेरो पति दक्ष प्रजापति अज्ञानी, मूढ र अभिमानी हुन्। तिनलाई कुनै चेष्टा पनि थिएन। यस्ता मूढको नाश गरी हजुरले के कीर्ति होला? मलाई विधवा नतुल्लाई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले सम्हार गर्नु अनुचित हो। सृष्टि स्थिति सम्हार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि मध्य अन्त्य नभएका ब्रह्मा विष्णु शिव जे भने पनि तिमी नै हो। हे भक्तवत्सल, मेरो मुख हेरी मेरो स्वामी सबै आराध्य क्षमा गरेर जीवन दान दिई सौभाग्यवती बनाउनुहोस् भनेर स्तुति गरे। इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्प गरी हे वीरभद्र, दक्ष प्रतापलाई जीवन दान दिई वीरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले यस्तो आग्रह गरेको र वीरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र वीरणीतर्फ हेरी वीरभद्रले भने, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भएर तिमीलाई स्वामी वर दिन्छु र तिम्रो स्वामीको शिर मैले अघि नै यज्ञकुण्डमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको शिर जोडेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो, अत यो पशु हो, यसैले पशुको टाउको जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि वीरणीले भन्छन्, हे अञ्जली जो उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको शिर मगाई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जिलाइदिए र जीवित गराइदिए। दक्ष प्रजापति जीवित भएपछि वीरणीले मनमा सन्तोष मानी छग मुख अर्थात् बोकाको टाउको भएका स्वामीसित वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए। यता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको सम्भार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी, भिरिङ्गी, चतुर्थी योगिनी, भूत प्रेत प्रथमगण समेत त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता, यक्ष, गन्धर्व, किन्नर र उसका समस्त रक्षक मारी दक्षको शिर छुटाई अग्निकुण्डमा होमिसकेपछि उसकी स्त्री वीरणीले आफ्ना स्वामी मरेको देखेर साह्रै दीन भावले विप्लव गर्न लागिन्। त्यही देखेर मैले यज्ञकुण्डमा बलि दिएको बोकाको शिर ल्याएर पछाडि मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई जिलाई आएँ भनी बिन्ती गरेर महादेव प्रसन्न भई, हेर हे वीरभद्र भई, हे वीरभद्र महाकाली, तिमी धन्य रहेछौ, म प्रसन्न भएँ। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लीन गराए। त्यसपछि महादेवले प्राणप्रिय सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सत्यदेवीलाई देखि, हा सती, कैलाश शून्य तुल्लाई मलाई एक्लै छाडेर कता गयौ भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडी मूर्छा परे। केही बेरमा चेता आयो र फेरि प्यारी, अब मैले यो संसारमा बाँच्नु व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुख्यान्जी बसेर मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो यो गति भयो। म यस स्थितिमा पुगेँ भन्दै मुड्कीले छाती ठोकी वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिका खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलु लिई गोडा धोइकन आउँदथ्यौ, गोडा धोइकन आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरी राखिदिन्थ्यौ। अब को राखिदेला? तिमी बिना मेरो चित्त कसरी स्थिर रहला? यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले सत्यदेवीको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सत्यदेवीको मृत शरीर पिठ्यौमा बोकी बौलाहा जस्तै भएर पृथ्वी भ्रमण गरी हिँडे। महादेवले पीठमा बोकेकी हुनाले गलित वा दुर्गन्धित केही पनि भइनन् र केवल निधाए जस्तै भएर रहिरहिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायां महादेव पृथ्वी भ्रमणाय नयम अष्टोश अध्याय। श्री स्वस्थानी माता की जय।
दाइलाई तर भाङ लिएर आउनु, धतुरो लिएर आउनु है।
अब नौ अध्याय पढ्ने हो।
होइन, अब यति हो।
पढ्नु न दुई अध्याय।
अनि पढ त्यो सकेर मात्रै त भरे पढ्नु पर्छ। एक समय छ, त्यो नभ्याउने कुरो गर्ने नि होइन, यति पढ्ने क्या आज
ल हजुर त्यो त्यो जे छ सानो
कति छोटा खान् कि अन्त
छोटा भए पनि अनि अझै पुऱ्याउनु पर्छ कि सानो।
यो त अब 2-3 मिनटमा 4 मिनटमा यो पढिन्छ, 4-5 मिनटमा पढ्न त बेरै लाउँदैन।
अनि छोटा अध्याय मात्रै भनेर भएन नि, जोर बनाउनु भएन
पढ्नु केही नि हुन्न, फेरि पढ्यो भने चारका फेरि किन आउँछ बाबुले आएर पढिदिन्छ।
के यो सक्थ्यौँ
सक्नु पढ्नुले केही छैन
होइन हजुरको फेरि यहाँ काम छ होला।
होइन नि।
हाम्रो त,
यस्तो हुन्छ कि अब चाहिँ समय छोटो छ,
हो
हाम्रो त काम केही छैन। 2 दिन पढ्यो सकिन्न त नि किताब, अनि पुरामलाई किन आउँदाखेरि
त्यति नगर, त्यो हुने कुरै हुँदैन। अझ
हाल्नुभएको होला।
कता जानु थियो आमा?
यो सिद्ध हालिसक्यो, सिद्ध्याउने सिद्धाएर फेरि अर्कोचोटि सिद्धाएर अर्कोचोटि सिद्धाउनु पर्छ।
कता जानु थियो ल पढ्नु?
फेरि
सिद्धिन्छन् नि तिन, फेरि
त्यो तिनचोटि सिद्ध।
कति दिन छन्
3 दिनबाट त छन्, 8 दिन छन्।
आज कति हो?
आज 5।
5 6
जान्छु है मान्छे अहिले।
ल त नि म
फेरि आउनु कि बा?
6 7 8 9 10 11 6 6 12 गतेलाई एक अध्याय मात्रै हुन्छ।
12 गतेलाई नि 1 गते जान्छन्। भ्याएदेखि जति भयो भने त भ्याइन्न भने त 1 गते रहन्छन्।
एक कहाँ धेरै अध्याय साङ्गीत गर्दा एकै अध्याय राख्नुपर्छ।
यो त अब बेलुका पढियो भने त
जस्तै राख्ने त पढ्ने आज आउने बेलुका सकेर भोलि बिहान नि आउने, भोलि बिहान
है, बेलुका पढ्ने हो भने त यो त सकिन्छ।
कोही हाल्नु भएको
हाले हाले
अब ऊ पढ्नु पऱ्यो होइन आमा। ल अब हामीले ऊ पढ्नु पऱ्यो, यता पछाडि पढौँ होइन।
कति उसो गरेर पढाइ पढ्ने बेला अब 9 अध्याय होइन, अब
भरे आउनु चाँडै नि पढौँ, भरे चाँडैदेखि थाहा नगरौँला अनि पढौँला। सर किताब सकेपछि अनि मजाले अर्को भोलि बिहान चाँडै आउनु भने सकिन्छ।
ल कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुन्न थाल्नुभन्दा पहिले चन्दन अक्षता फुल लिएर हात जोड्नु है।
अलि चाँडै सक्ने मानिस चाँडै सुरु गरिन्छ नि, 9 बजे सुरु गरौँला नि त्यो 10 बजे। ल बस्नु
किन
हुन त पढ्दैन मान्छे छौँ यहाँनिर हुन्छ हुन्छ हुन्छ
पढ्दिउँ एक दुई अध्याय।
पढ्दै त्यसो भने
पढ्नु के बा किन्नाले नि आएर कति पढ्न खोजेको चाँडै आउँछ त्यो दिन, त्यसैले कति पढ्न खोजेको।
यो त मैले त 5 घन्टामा सकिदिन्छु। अब एकचोटि कण्ठ बसिँदा खरर यो है।
अनि पढे हुन्छ क्या पढ्नु के हुन्छ र सकिन्छ पढ्नु सक्ने आज पढ्नु अनि
होइन, पढ्ने मान्छे हामीलाई के अरे खोज्न पर्दैन के परेन।
अनि
ल कुमारजी आज्ञा गर्नुहुन्छ। अब हामी 9 अध्यायमा पुगिसक्यौँ र कुमारजी आज्ञा गर्नुहुन्छ। और दर्शक साथीहरूले पनि हेर्नुहोला। एकचोटि दर्शक साथीहरूको नि त मन बुझाउनु पर्यो, मिलाउनु पर्यो नि।
हाम्रो खाँचै छैन नि त पढ्नलाई हामीलाई।
यहाँ जति पनि छन् पढ्ने मान्छे त, दाइले नि पढ्नुहुन्छ होला नि खतै।
दाइले पढ्नुहुन्छ, पढ्नुहुन्छ।
तिमीहरूको चाहिँ के अरे छिटो जान्दैन, जान्न त जान्ने तर चाहिँ स्पिड हुँदैन कि फेरि तिमीहरूको जस्तो आँखा ठहरिएरै एकरो हेरिराख्यो भने अनि त्यहाँबाट चाहिँ हेर्नु तिर्मिलिन्छ कि आँखै
ढिलो ढिलो पढ्नुहुन्छ क्या दाइ त। 21 अध्याय गएपछि त बाबु कति छोटा छन् कति छैनन्।
एकदमै छोटा सानो उत्तिखेरै हुन्छ, त्यही हो।
जति अगाडि हुने यति हुन्, 21 अध्याय भन्ने पछाडिको त छोटा छन्, सके नि हुन्छ,
त्यहाँ आएको छु नि होइन म।
खै हेर्नुपर्छ।
सात फेरि सक्न पायो भनेको ठिक छ।
ल अब मजाले पढिन्छ क्या, आज मेरो नि समय छ।
एकदम ठिक छ।
अनि
ल हुन्छ,
अथ नवमो अध्याय, अब 9 अध्यायमा छौँ। र कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि त्यसपछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई यसरी पीठमा बोकेर पृथ्वी भ्रमण
बाहिर
छोरीलाई गोरु लिएर जा भन्नु त।
गरेर हिँडेको देखे वैकुण्ठ गएर विष्णु भगवान सहित बिन्ती गरे, हे परमेश्वर, महादेवले शोक गरेको देखेर दुःख नहुने यो समस्त ब्रह्माण्डमा एउटा जीव पनि पाइने छैन। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको रक्षा अरू कसले गर्ला? यस बखत शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। जबसम्म सतीदेवीको मृतदेह रहला तबसम्म शिवजी भ्रमण गरि नै रहनेछन्। अब हजुरको मायाले माखा र झिङ्गा सृष्टि गरी औँसा वा किरापारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनुहोस्। यस्तो सकल देवताको बिन्ती सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिङ्गा उत्पन्न गरी औँसा पारी सतीको देह गलन पतन गराउला। यस शङ्का नगर, अब तिमीहरू महारावत जाऊ। भगवान विष्णुको यस्तो आश्वासन पाएपछि देवताहरू हवस् भनी विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा फर्के। अनि विष्णु भगवानले आफ्ना मायाद्वारा झिङ्गा उत्पन्न गरी औँसा पारिदिए। अनि सत्यदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यही त्यहाँबाट ब्रह्माजीले एक स्वयम्भूलिङ्ग उत्पन्न गराए। सबभन्दा पहिले नेपालमा गुरुहा पतन भयो। नेपाल पीठ गुहेश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्र देवता आई तपस्या गरी ईश्वरी प्रसन्न भई सत्य नेत्र द्वापर र कली यी चारै युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिइन्। फेरि वाराणसीमा शिरपतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा
बर्मास्टर अरे बाबु, बर्मास्टर के भन्नु अरे? बर्मास्टर
वाराणसीमा शिरपतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वरी महादेवी उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्व आही नाच गानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भए वाक्य सिद्धि हुने वरदान दिइन्। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्ष देवी कीर्ति योगिनी चक्रेश्वर महादेव उत्पन्न भए। महादेव उत्पन्न तपस्या गरी श्री सिद्धि भई वरदान दिइन्। फेरि कामेश्वर पुग्दा छातीमा पख्नु है नाचद्वारा तपस्या गरी ईश्वरी प्रसन्न भई वाक्य सिद्धि हुने वरदान दिइन्। फेरि काम रूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्ष देवी कीर्ति योगिनी चक्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा इच्छागण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य पातालमा सदा इच्छागणका नामले विख्यात हुनेछौ भनी वरदान दिइन्। फेरि पौरबन्धनमा गएर दाहिने कान पतन भयो। पौरबन्धन पीठ अम्बिका देवी चन्द्र वेगा योगिनी धनेश्वर महादेव उत्पन्न भए र त्यहाँ शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सक्ने भन्ने वरदान दिइन्। फेरि कसिरमा गई जिब्रो पतन भयो। कसरी पीठ शारदा देवी घोर घण्टा योगिनी श्री महादेश्वरी उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा किन्नर गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि अवश्य भनी वरदान दिइन्। फेरि कौनजमा पुन्जी अङ्गल छाला पतन भयो।
कहाँ अरे बाबु?
कन्या
खुवाउने जङ्ग।
कौन्या जमा पुनि अङ्गको छाला पतन भयो। कन्या कुब्ज पीठ सफलता देवी झाकेश्वरी योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा रावण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवलोक जित्न सके भनी वरदान दिइन्। फेरि पुण्डगिरीमा गई बायाँ कान पतन भयो। पुण्डवरी पीठ पुण्डा देवी कपाला कुण्डला योगिनी र चन्द्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका सभामा नाचगानका कहिल्यै कहिल्यै नचुके भनी वरदान दिइन्। फेरि अकस्मात पुग्दा दाहिने हात पतन भयो। अकस्मात पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा राधाका गण आएर तपस्या गरी ईश्वरी प्रसन्न भए तिमीहरूको सदैव कृष्ण दाहिने अनुकूल रहन् भनी वरदान दिइन्। फेरि चण्ड मण्डलमा चामुण्डलमा गई बाहु पतन भयो। चामुण्डा चलपीठ पुकम्बी योगिनी चामुण्डा देवी र इच्छा विरुकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गरी ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वर देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा कर्णवीर आई शमशान आएर तपस्या गरी ईश्वरी प्रसन्न भई सम्पूर्ण मृत्युहरूको दाह गर्न सके भनी वरदान दिइन्। फेरि कामेश्वरमा पुग्दा घाँटी पतन भयो। कामारोष्ट पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गरी ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा पुगेर मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकाली ईश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा यमराज आएर नाना उपचारले पूजा गरी सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माजीकी सृष्टि संहार गर्न सके भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुगेपछि दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस मोक्षभूमिमा ब्रह्मा आएर अनेक स्तुति सहित तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान मागे भनिन्। ब्रह्माले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिन् र फेरि भृगु क्षेत्रमा पुगे। उपल्लो दाँत पतन भयो। भृगु पीठ शारदा देवी ब्रह्मा दाहा योगिनी सत्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस सिद्ध भूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे। ईश्वरले प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रदेवी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा दश दिक्पाल आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरू आफ्नो दिक स्थितिमा रहन सके भनी वरदान दिइन्। फेरि केदारमा गएर देब्रे हात पतन भयो। केदार पीठ केदेश्वरी देवी चण्ड मोदिनी योगिनी कोटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस सिद्धभूमिमा एका रुद्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र एका रुद्रले हामीहरूको तेज समान रहोस् भनी मागे। ईश्वरी तथास्तु भनी फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ कमला देवी भद्रा योगिनी कामेलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस सिद्धभूमिमा अष्टवसु आएर षोडश उपचारले उपचार र पूजा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले वाक्य सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि एकावीरमा गएर नाभि पतन भयो। एकावीर पीठ एकवीरा देवी गोरक्ष योगिनी काटेश्वर हाटकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा नागहरू आएर नाना रत्न माणिक्यहरू चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातलको अधिपत्य प्राप्त होस् भनी मागे। ईश्वरी तथास्तु भनिन्। फेरि जलान्धरमा पुगेर तल्लो ओठ पतन भयो। जलान्धर पीठ जलपा देवी जला ज्वालामुखी योगिनी जलान्धर पीठ जलपा योगी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस सिद्धभूमिमा कामधेनु आएर नित्य दुध अर्पण गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दुध दही घिउ मलमूत्र सधैँ पवित्र मानियोस् भनी भनिन्। ईश्वरी तथास्तु भनी फेरि कुशलान्तमा पुगे। कपालका केश पतन भयो। कुशलान्तका पीठ भूत घण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा अश्विनी आदि 27 नक्षत्र आएर भक्ति साथ तपस्या गरी ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरले तथास्तु भनिन्। फेरि मल्लवीमा पुगेर बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकालेश्वर देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यहाँ द्वादशादित्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। द्वादशादित्यले हामी 12 महिनाका अधिपति रहौँ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी र मातेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा मेषादि 12 राशि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। राशिहरूले मनुष्यहरूमा हाम्रो अधीनमा रहनु भनी मागे। ईश्वरीहरूले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकाजङ्गा योगिनी योगेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस सिद्ध भूमिमा विष्णुमादि योगीहरूको ठुलो कष्ट रहेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। ती योगीहरूले ज्योतिष शास्त्रमा हाम्रा अधीनमा रहुन् भनी मागे। ईश्वरले तथास्तु भनिन्। फेरि अष्टहासमा पुगेर तल्ला दाँतहरू पतन भए। अष्टहास पीठ भारमरी देवी शङ्खधरा योगिनी शतभूतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस सिद्धभूमिमा बागमती आदि नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र बागमती नदीहरूले हामीमा भक्ति मुक्ति दिने अधिकार होस् भनी मागे। ईश्वरले तथास्तु भनिन्। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगी योगेश्वरी देवी पिङ्गला योगिनी वधु राधेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा काश्यपादि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ती ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहून् भनी मागे। ईश्वरी तथास्तु भनी फेरि विश्वमा पुगी बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देव भुवानी योगिनी कृष्णाश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। यस अशुद्ध भूमिमा श्रीकृष्ण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। श्रीकृष्णले तिनै लोकका स्त्रीलाई मलाई देखेर मोहित हौन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। इति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायां श्री देवी अङ्गपतनानां नवमो अध्याय। 10 अध्यायमा पढ्यौँ है।
के भन्नुभयो?
पुग्यौँ क्या हामी।
खै यतै हेरौँ, के भन्नुभयो? आज आँटे रहेछ। आज दसौँ अध्याय।
म यहाँ आछु, म आछु, देखिएछु कि काटी ह, यस्तो काटी ह कि पुरै हो। अब हामी ल सबैले सुन्नु होला है, बाहिरकोले नि फुलपातीहरू लिएर बाहिर कति बस्नुभएको छ, जहाँसम्म आवाज पुगेको छ ध्यानपूर्वक सुन्नुहोला र पूजा गर्नेले पनि एकदमै सबै शब्दहरूलाई केलाउँदै पूजा गर्नुहोला। र कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिने कुना पतन भयो, दाहिने कुना पतन भयो। श्री स्वस्थानी माता की जय, आनन्द कन्द भगवान की जय, श्री भगवान शिव की जय, श्री स्वस्थानी माता की जय, सत्य देवी की जय, पार्वती की जय।
जय जय
जय जय।
त्यहाँ पूजा गर्नुपर्छ कि
पढिहाल्नु।
त्यहाँ टाइम लाग्छ नि त।
अर्थ बुझाउनु बन्द।
त्यहाँ केही नर है, चलिराखेको छ नि मिनट त होइन।
ए 26 मिनट 29 30।
भयो,
कति अध्याय पढ्नु अङ्कल?
दुई
अब एक अध्याय पढ्नु हुन्छ।
तिन अध्याय पढ्ने हो कि, यही पढिहाल्यो नि त्यति त फर्र पढ्ने हो। त्यो एकचोटि पढेर कण्ठ भइहाल्छ, अन्त त गाह्रो हुनु। त्यहाँ मैले शब्द कण्ठ गरेको के, यो धुवा यतै आउँदो रहेछ होइन,
शान्ति बनाउनु भएन अङ्कल।
ठिकै छ।
अन्त त साथी हुन्थ्यो क्या।
खै माथिको
नचल्ने
मैतिर आयो क्या, ए तर यता जान खोजेको हो कि पढ।
पढ्नु।
म त कति
र कुमारजी आज्ञा गर्नुहुन्छ। अब हामी 10 अध्यायमा पुगिसकेका छौँ। हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिने कुहिना पतन भयो। राजगृह पीठ राजेश्वरी राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा वायु आएर अनेक तरहले मिठा सुगन्ध बगाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। वायुहरूले संसारमा जति जीवात्मा छन् तिनको प्राण वायु हुन सकौँ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। फेरि कोहलपुरमा गए उदर पतन भयो। कोहलपुर पीठ
कोलपुर अरे।
कोल्हापुरमा गए उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी सोमेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा गरुड आएर नाता रत्न एवं फल फुल चढाई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी। गरुडे नागहरू मेरो आहार हौ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गएर बायाँ कुहिनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी।
महापुरमा गएर के अरे?
महापुरमा बायाँ कुइनो पतन भयो। महापन्त पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी। विश्वामित्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा अप्सराहरू आएर नाच गाना सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौँ भनी मागे। ईश्वरी तथास्तु भनी यी वरदान दिइन्। फेरि एकापुरमा पुगी दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। यस मोक्ष भूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताहरूको अङ्गमा लागौँ भनी मागे। ईश्वरी तथास्तु भनिन्। फेरि ओमकारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मृतिका देवी पूर्णदेव योगिनी शान्तेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। यस सिद्ध भूमिमा कल्पवृक्ष आएर अनेक फलफुल चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जहिले जे चिता हो सो हो फलाउन सकु भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनिन्। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जयिनी पीठा महाकाली देवी लज्जा हिवा योगिनी र शङ्केश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। यस मोक्ष भूमिमा हिमाल पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकु भनी मागे। ईश्वरीले तथास्तु भनी। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। यस मोक्ष भूमिमा तुलसी आएर कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मध्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे।
ए ड्याडी तुलसी ल्याउनु त। यहाँ ड्याडी कता गयो? तुलसी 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 यहाँ पात
ईश्वरीले तथास्तु भनी वरदान दिइन्। तुलसी लिएर आउनुहोला सागर दाई। फेरि चरित्र नगरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सर्वेडेश्वरी देवी चित्रवर्णा योगिनी बायवेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस सिद्धभूमिमा योगिनी गण आएर तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। यिनीहरूले मागेको सिद्ध होस् भनी मागे। ईश्वरी तथास्तु भनिन्। फेरि छिरिकापुरमा गएर घुँडा पतन भयो। छिरिकापुर पीठ युगधारा देवी कलङ्की योगिनी सहस्र नेत्राश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस मोक्ष भूमिमा मातृगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मातृगणले हामी स्थानमा स्वामी हौ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुख मुसु खारेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। यस मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहार कर्ता हुँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन् र फेरि उडियनमा पुगेपछि शिर पतन भयो। उडियन पीठ चित्रकला देवी पिङ्गला छिद योगिनी योगेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। यस पुण्य भूमिमा हनुमानले फलफुल चढाई नाची उफ्री तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान
फलफुल थिए नभए आउँथ्यो नि। फलफुल छ त्यहाँ, फलफुल छन् के त्यहाँ पहेँलामा
माग भनिन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पोल्नु सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झाङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान मागी भनिन्। विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कली चारै युगमा स्थिर रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंह जङ्गा योगिनी
काट्ने के
महिदेवेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे।
सम्पूर्ण सानो सानो बनाएर काट्ने
यस मोक्ष भूमिमा 10 अवतार आएर तपस्या गरे।
ल्याउने एउटा भए नि हुन्छ।
ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनी मागे।
माथि थियो कि हामीले ल्याएका केला त माथि राख्यो त्यहाँबाट ग्यासीमा छन् कि हामीले ल्याएका केला त्यो नागिएला नि यता राख्नु, नकाटिकन राख्नु, फुल नागिएला
ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा गएर फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी र तपस्या र महादेव तपस्या स्वयं महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। यस सिद्ध भूमिमा 64 लिङ्ग आएर तपस्या ध्यान आदि तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी चतुष्टि लिङ्गले हामी स्वयम्भू लिङ्ग भएर रहन पाहौँ भनी मागे। ईश्वरीले तथास्तु भनी फेरि मल्गगिरीमा पुग्दा बायाँ कोमा पतन भयो। मङ्गागिरी पीठ मल्लिका देवी कोकुरा योगिनी उत्पनेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। सिद्धभूमिमा भूत प्रेत पिशाच आदि आएर नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। भूत प्रेत र पिशाचले सधैँ तिम्रो नगिचमा बस्न पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मयलागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी र जागेश्वर देवी उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान मागे भनिन्।
बोक्रा किन मात्रै ल्याउनु,
सत्यताले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्।
ल्याउनु एउटा सिङ्गे
फेरि मेरुगिरीमा
किन फाल्न पर्दो र?
काटेको तल के
पुगेपछि सूची स्थान पतन भयो।
काट्यो भने त चाँडो चाँडो त्यसै
मेरुगिरीमा पीठा पूर्ण देवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे।
ढङ्ग अङ्गुर पनि ल्याउने।
यस सिद्ध भूमिमा सप्तनाग आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नागहरूले हाम्रो शरीर अगम्य रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा गएर मुकुट पतन भयो। सेनापीठ उमा देवी अष्ट वक्रता योगिनी कामेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। यस पुण्यभूमिमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नवग्रहले लाभ हानिको अधिकार पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिघ्रा पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगामिनी योगिनी तरकेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। यस सिद्ध भूमिमा लक्ष्मी आएर नाना रत्न द्रव्य चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकलाई मेरो पूजा गरून् भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा पुगेर सुत स्थान पतन भयो। हिरण्य पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नानाश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि बानरपुरमा पुगेर बायाँ तिघ्रा पतन भयो। बानर पीठ कामेश्वर देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमला आदि अनेक पुष्प आएर मिठो सुगन्ध फिजाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। फलफुलहरूले पूजा कालमा प्रशस्त हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करण पतन भयो। महालक्ष्मीपुर पीठ कमलादि देवी दिगम्बर योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। यस सिद्ध भूमिमा अणिमादि अष्टसिद्धि आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनी अष्टसिद्धिले अमर हौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। र फेरि उदानमा पुग्दा कण्ड्याउलो पतन भयो। उदान पीठ त्रिपुरेश्वर सुन्दरी देवी सुसंकोदारा योगिनी भैरवेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मेघ आएर मानसोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। मेघले समस्त संसारलाई जलदान गर्न उद्धार गर्न सकु भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। फेरि छायाछत्रमा पुगेर शेष रहेका सबै अङ्ग पतन भए। छायाछत्र पीठ छत्रेश्वरी देवी सुसुकोदारा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आएर नाना उपचारले पूजा एवं तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भने अष्टभैरवले मातृका गणको आधिपत्य हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै किसिमले जुन जुन स्थानमा सप्तदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गए। समस्त पीठको संख्या 7.5 करोड। त्यसमध्ये 25 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुन्छ। मनुष्य जन्म पाएर ती 50 पीठका एक पीठको पनि दर्शन गर्न सकेन भने त्यो जन्म लिएको व्यर्थ हुन्छ भनी स्वयं ब्रह्माजीले आज्ञा गर्नुभएको छ। इति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायाम अङ्गपतनम पीठोत्पत्ति वर्णनानं दशमो अध्याय। श्री स्वस्थानी माता की जय, आनंद कंद भगवान की जय, जय भगवान शिव की जय। अब 11 मा पुगियो।
कोइला हाल्ने होला नि,
हाल्ने हजुर,
ल्याउनु
शङ्ख त मजाको होइन।
घरिघरि यो पनि फुक्नु त्यो पनि फुक्नु होइन।
के अरेको हो नाति
यो अहिले मैले भाँचेको गरी यहाँबाट गयो देख्नु नि, कसले भाँचेको हुन् के म नसुनाउने यसलाई। यसो छोड्नु, अहिले त उठाउनु, अहिले छोड्दै उठा नहाल्नु क्या त्यो, अहिले पछि हाल्नु।
के रे छोरीको हाल्ने होइन।
अँ यस्तै त्यसकै काम हो कि यस्तो यो ढुङ्गा पानी चाहिँ जोरेँ कि मैले त्यहाँबाट फुत्को थिएँ।
यो पूजा यो भगवान सबै राम्रो छ, एकदम राम्रो पूजा हो कि घर यो पूजा हुनै पर्ने थियो, कसैले गरेका थिएनन्, धन्न भाउजूले गर्नुभयो, एकदम राम्रो भयो कि। म हो त नि आउने, म त कस्तो बुझेँ भने पहिला सागर दाइले भन्ने भाउजूले सुनियो कि रे भन्ने मात्रै मान्न हेर्ने कि। अब स्वस्थानीको व्रत भनेपछि व्रत सर्त भन्छन् नि त, अनि बाँदर आउने, अनि त्यो दिन आएका भए मैले कुरो बुझिहाल्थेँ, त्यो दिन आमालाई पठाएँ, बाँदर कुरेर बसेँ, त्यसरी कुरो बिग्रिँदै बिग्रिँदै गयो कि।
अब यति
अब 11 दे
होइन, अब 3 अध्याय पढेपछि भयो।
ल यति पढ्ने
यति भयो। त्यो 11 अध्यायमा बसेको थियो। अनि बेलुका सबै भएपछि 8-10 अध्याय सुई खाइदिने त्यसरी।
ल ल ल
बेलुका धेरै सुन्ने हुन्छ नि, धेरै पढ्दिनँ।
सुन्ने हुन्छ नि, मजा आउँछ कि। अबको कथा पनि रमाइलो छ, बेलुका यहाँ आउँछु कि म,
आउनु पऱ्यो क्या, कति आनन्द।
कान्छा होला नि
तेरो हिजोको पढाइ दुनियाँले सुनिसकेछन् नि।
सुन त नि।
त्यो यहाँ त त्यो अझै यसलाई बाहिर त्यो तुलसा मुठा राख्ने हुने भने
अब त मलाई लय आइसकेछ, लय आउन नै पर्छ कि।
यो तार छोटो हो कि, यो तार अर्को तार गाँसेर हुन्छ कि भनेको भएन,
मसित छैन, मसित तार एउटा त थियो, यत्रै छ मसित नि, मसित पनि छ यस्तो ओजाको माइक छ कि।
यत्रै हो। यो अस्ति 1300मा लिएको, पहिलाको बिगारेर फालेको यो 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 समूहको यस्तो विधिवंश बनाएर फाले 25,000 हालेको हामी, अहिले 12,000 पाइन्छ।
पर्छ।
त्यो पनि सेकेन्ड ह्यान्ड लिएर झन् दुनियाँ खैला बैला बनाए
यो ब्लुटुथबाट चल्छ चल्दैन?
चल्छ। त्यति बिलुतुबाट हो कि गर्नु त,
ए के भयो के भयो बाबु, त्यो लाउँदाखेरि फ्याट्ट फ्याट्ट बिहान भजन लाउन ला हुँदै हुँदैन।
म त्यो अहिले त तान्नु पनि
अड्केको अड्केभित्र त मेघरी हाल्दिन पाए हुन्थ्यो के।
त्यही भएर अहिले यो बनाउनु पऱ्यो क्या।
त्यो मैले आइरन लिएर आउनु पर्ने चाहिँ कस्तो बिर्सेछु कि, हिजो बत्ती ल्याउनु बिर्सेँ, यस्तो बत्ती।
होइन अहिले खोलेर हेरौँ।
अब यो बत्ती ननिकाल्नु है, त्यहीँ राख्नु, त्यो यसो फुत्काएर उता राख्नु तार, त्यो निकाली राख्ने होइन कि। अब बेलुका भजन आउँदा त ऊहरूमा झुन्डाउने हो, अनि एन्टी लाइट पनि राम्रो आउँछ कि खिर्की त। यत्रा दिन भइसकेछन् होइन बा, यत्रा दिन गइसकेछन् यार, थाहै नपाउने हामीले त होइन बा।
के थाहा पाइएन।
थाहा त पाइएको थियो, यत्रो भव्य मेसो छ भन्ने मलाई थाहा भएन कि यहाँ।
मेसो पाइएन। स्वस्थानी यस्तै गर्नुपर्छ भने बाबुलाई मेसो भएर हुन्छ क्या।
भगवान् त यसो यसरी गरेको पहिला दिदीहरूले कसले गर्दाखेरि मैले पढिदिन्थेँ, त्यति बेलाको बिर्सेँ कि मैले।
ए कसले घर नि गर्नुभएको?
अनि त्यस्तो भजन सजन बेसकै गरिन्थेन नि त, पढिन्थ्यो बसिन्थ्यो, घरका 3-4 जना बसेँ अनि त्यही पढ्ने।
आमाले लिनुभएको
आमाले पनि दिदीहरूले कसले लिनुहुन्थ्यो कि एकचोटि
यहीँ कि?
है कता, त्यति बेला मलाई कण्ठै भएको थियो एकैचोटि यहाँ किताब, अहिले त्यस्तो कण्ठ हुँदो रहन्छ।
पुष्पाञ्जली। ल
बालान दिनुपर्छ कि हेरिदिने हो,
ल भयो।
आज लिइदिउँ
भोलि किन नलिने र?
लिने।
ए आज लिइदिउँ भन्ने।
ल।
ल है। कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुन्न थाल्नुभन्दा पहिले चन्दन अक्षता फूल लिएर हात जोड्नु। वक्ता पण्डितले तल लेखिएका श्लोकहरू पढ्नु।
उपनन्तु मंगलव सकल जंग मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नल दिन कीट काले वर्षन्तु पर्जन्य पृथ्वी सस्यशालिनी देशभ्यं क्षेवरहितो ब्रह्मण्ड सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शारदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृताः या वीणावरमण्डिताकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः देवी सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेध जाड चापया कायेन वाचा मनसेन्द्रदैव बुद्ध्यात्मायन प्रकृति स्वभावत करोमि यद्यं सकलं परस्मै नारायणेति समर्पयत। श्री स्वस्थानी देवडः मुस्त। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्ना मनको इच्छित वरदान माग्नु। जय श्री स्वस्थानी माता की जय, जय भगवान शिव की जय, जय आनंद कंद भगवान की जय, जय समस्त गुरुहरू की जय। अब फेरि यो पढेपछि जय जयकार लाउने हो क्या। यस्तो पूजाआजा गरेपछि त मान्छेको भित्री शरीर स्वस्थ हुन्छ, हृदय स्वच्छ हुन्छ, आनन्द आउँछ, निन्द्रा नि मिठो लाउँदो हो नि।
यहाँबाट घर सुतेपछि एकचोटि 5 बजे, कहिले त 5 बजे पनि कहिले त त्यही पनि।
त्यही त होइन बा।
भगवान्ले सकिदियो निन्द्रामा।
अब आरती बनाउनु पर्यो होइन। बेलुका सुन्ने मान्छे हुन्छन्, बेलुका धेरै पढेको फाइदा हुने रहेछ।
दिउँसो त
बिहान त काममा त उडिहाल्छ नि।
बिहान त यो के हुन्छ भने त्यो जलफुल गरिसकेपछि र गरेपछि अनि त्यहाँबाट
पहिला पहिला बिहान को स्वस्थ लिँदा बिहान त्यो आरती गर्ने, के अरे ऊ गर्ने आरती पुष्पाञ्जली गरेर आरती गरिदिनै सकियो।
पुष्पाञ्जली।
त्यति हो। धेरै जसोले दिउँसो पर्दैन
अन्त्य पर्दैन थियो
काममा जानु पर्यो होइन।
बिहान।
काममा। अब कराकरी ऊ जमाना काम नगरे खानु नै। अहिले त हामीहरू चाहिँ निकै गरेर बसिया जम्रो पो हो।
हो।
ऊ बेला त बिहानै बिहानै स्वस्थानी बनाएर बनाउनु ठडिन पर्थ्यो।
आजले सुख हुने बेला लिनै छोड्यो मान्छेले।
अब सुरु गर्नुभयो। अब हामीले पार्वतीले श्री स्वस्थानी माताको आरती जुन गर्नुभएको थियो त्यो आरती गर्न गएका छौँ।
भने अहिले यति कष्ट गरेर बस्नै सक्दैन,
जय स्वस्थानी देवी, जय स्वस्थानी माता, आफ्नो आफ्नो सेवक जनमा सुख सम्पत्ति दाता, जय श्री स्वस्थानी माता।
कष्ट हुन्छ नि।
कमल फुलमा विराजिएकी, चार मनोहर हात भएकी, चक्र त्रिशूल कमल तरबारहरू हात हातमा लिएकी, जय श्री स्वस्थानी माता। गुराँस सरीको रातो रङ्गिलो मुखपद्म भएकी, तिनै भुवनका जन्मको जनको मन हरने हाँसो मन्द लिएकी, जय श्री स्वस्थानी माता। सुन्दर सुन्दर वस्त्र लगाई चरम हावाले खुसिएकी, धूप दीप मिठा मसला मनोभोगहरू रुचाएकी, जय स्वस्थानी माता। केरा मेव सेव पुरेनी अतिशय मन पर्ने, श्री स्वस्थानी देवी कहलाई भक्तहरूले दिल भर्ने, जय श्री स्वस्थानी माता। माघ पूर्णे अति प्रिय मान्ने, आज छ दिन सोही, मेरो इच्छा पूर्ण होस् प्रभु, वर दिनुहोस् मन फोही, जय श्री स्वस्थानी माता। पूजा स्थल यो जगमन गरेर मंगल ध्वनि गुजने, भित्री।
मेरो इच्छा कन जानी दया गर्नुहोस् मनले। जय श्री स्वस्थानी माता। भक्ति भावमय यो पूजा प्रभुले अङ्गीकार गर्नुहोस्, मेरो मनमा विराज भई इच्छा फल दिनुहोस्। जय श्री स्वस्थानी माता। हर घडी हर पल मेरो ध्यान प्रभुमा नै लागोस्, मनको इच्छा पूर्ण होस् प्रभु, भाग्य सधैँभरि जागोस्। जय श्री स्वस्थानी माता। प्रभुका भक्त सबैले मनवाञ्छित फल पाउन्, पूजा कथा श्रवणको फल पाई सब दिन खुब रमाउन्। जय श्री स्वस्थानी माता। शरणमा छु माता म सधैँ दया राख्न जगदम्बे, बाधा विघ्न सबै हरिदेऊ दयामयी अम्बे। जय श्री स्वस्थानी माता। माताको यो आरती जोई कोही पनि जन गाओस्, सिद्धि रिद्धि सिद्धि सम्पत्ति सब नै चाहे जति पाओस्। जय श्री स्वस्थानी माता। जय श्री स्वस्थानी माताको जय। आनन्द कन्द भगवानको जय। परम पूज्य भगवान शिव शक्तिको जय। परम माताजी श्री पार्वती माताको जय। श्री सत्यदेवी माताको जय। आनन्द कन्द भगवानको जय। 33 कोटि देवताको जय। ऋषि मुनिहरूको जय। देवताहरूको जय। पितृदेवलोकहरूको जय। सत्यादि इन्द्रदेवहरूको जय। 64 योगिनीहरूको जय। नागकन्याहरूको जय। नाग देवताहरूको जय। सम्पूर्ण थानी मानी देवी देवताहरूको जय। झाँक्रे भगिर नाग सबै देवताहरूको जय। मङ्गला पिचास पिचासिनी 64 योगिनीहरूको जय। सम्पूर्ण श्रोता भक्तहरूको जय। सम्पूर्ण पूजा लगाउनेहरूको पनि जय र सम्पूर्णको जय र श्री स्वस्थानी माताको जय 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 जय। ल सबैको रक्षा गर्नुहोला। र हाम्रो दर्शक साथीहरूले पनि सबैले आफ्नो आफ्नो फुलहरू फेरि पनि चढाएर आफ्नो भगवानसँग जे जे इच्छाहरू राख्नुभएको छ, माग्नुभएको छ, त्यो सबैले आफ्नो आफ्नो मनका इच्छाहरू मागेर फेरि हामीले निरन्तर अरू पाठहरू पनि पढ्नेछौँ, साँझमा पनि पढ्नेछौँ र तपाईँहरूले यी भिडियोहरूबाट धेरै ज्ञानहरू लिन पनि सक्नुहुन्छ। जय श्री स्वस्थानी माता की जय।
स्वस्थानी माता की जय। अब यसलाई निकाल,
त्यो हो, यो त हो, त्यो निकाल्नु नै।
अनि अहिले यसलाई बनाउनु पर्यो। यस्तो धोका भएको छु मैले हिजो, यत्रो पैसा हालेर ल्याएर यहाँ चाहिँ
गीत गाओ।
यो मल्टिपल चार देखाउन लिएर 5000 खर्च भइसक्यो भयो। यदि।